लिफ्ट चढ्दैछौँ है, कतिजना छौँ यता सबै?
हामी सातजना, सातजना।
14 तला। खै कहाँ पो छ?
15।
तपाईँको टाउकोले पो छेल्यो कि उल्टो देखिँदो रहेछ।
मोटो मान्छे हुनु भएर होला।
16 तला, 17 तला।
कति धेरै छ?
17।
यो चाहिँ कति राम्रो रहेछ, डल्लो के होला यो चाहिँ। तपाईँ कहाँबाट हुनुहुन्छ? तपाईँको घर कहाँ हो? हाम्रो नक्कली खै के गर्दैछ कि? ऐ कसो कुकुर हो? कसो कुकुर त्यो? हेलो एभ्रिवान, सेवारो नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि न्यू डे न्यू भिडियोको साथ तपाईँहरूको सामु उपस्थित भइसकेको छु। आज चाहिँ म बाइकबाटै भिडियो स्टार्ट गरिरहेको छु, किनकि हिजो पनि पर पुगेर मात्रै बनाएँ। अब जहिले यस्तै हुन्छ, बिजी बिजी हुन्छु। म एकदमै सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले फुल भिडियो हेरेर साथ दिनु होला। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने धरहरा कि खै कता अरे उतादेखि भनेर यहाँदेखि हामी चाहिँ दुईजना हिँडेको। उता हामी चाहिँ यहाँ नक्कीकोटबाट हिँडेको दुईजना, अनि उताबाट चाहिँ आउँदै हुनुहुन्छ मम्मीहरू उता हरिसिद्धिबाट। अनि उनीहरू चाहिँ अघि हिँडिसकेको होला, हामी चाहिँ भर्खरै हिँडेको यहाँदेखि दुईजना। म चाहिँ एकजना मेरो सोल्टीसँग हिँड्दैछु। घाम कत्रो कुदाउँछ हो, कुदाउनु घामले गर्दाखेरि फेस पनि क्लियर आएको छैन, किनकि घाम पछाडि छ, फोन यता अब यस्तै छ त, जानुपर्ने ठाउँमै गाह्रो छ नि हो मलाई। यहाँदेखि हामी दुईजना, मेरो हात अहिले अर्को गाडीले हानिदिन्छ होला। अनि उता परदेखि चाहिँ आज चाहिँ 6जना आउँदै गरेको होला, 7जना, बुच्चीसँग 7जना उतादेखि। यहाँदेखि हामीहरू दुईजना, म चाहिँ मेरो सोल्टी साहेबसँग छु।
उता पनि भ्लग बनाउँदैछ मोबाइल राख्छ।
मेरो सोल्टी साहेब यता भ्लगर, उसको त गोप्रो केमा हेलमेटमा। अहिले मेरो हात चाहिँ तलदेखि गाडीले हानिदिन्छ होला, कस्तो गाह्रो छ यहाँनिर। आफू त एन्ड्रोइड फोन बोकेर यसरी हातमा बोकेर भिडियो बनाउनु पर्छ। हामीलाई त यस्तो सुविधा छैन नि, यस्तो सुविधा मजाकै। अहिले चाहिँ फाइनली म जानकीहरू भएको ठाउँमा आइपुगिसकेको। जानकीको टाउको दुखिसकेर मलाई पर्खेर पर्खेर।
Enggak sih,
अनि यहाँ हाम्रो मम्मी हुनुहुन्छ, अनि उनीहरू चाहिँ यतादेखि आएको, म परदेखि आएको। हाम्रो नक्कली खै के गर्दैछ कि? ऐ कसो कुकुर हो? कसो कुकुर त्यो? कसको कुकुर चाहिँ कसको?
कसको कसको नि
अनि कसले दिएको? फाइनली अहिले चाहिँ हामी धरहरा आइपुगिसकेको। अब यहाँ माथि जाने टिकट कति लाग्छ अरे?
माथि खै थाहा भएन, टिकट पर्दैन होला।
के भन्नुहुन्छ हौ? म चाहिँ पहिलोचोटि आएको है धरहरा। अहिले चाहिँ टिकट काटेर पनि हामी चाहिँ माथि जाँदैछौँ। यहाँ छ हाम्रो बुक्कुने, बुक्कुने पारस। कहाँ खेल्ने? खेल्ने यहाँ छोडिदिउँ होला भुइँमा। लु पानी बस्छ है, फोटो खिच्दैछ यहाँनिर। यहाँ माथि चाहिँ यस्तो यस्तो राम्रो ठाउँ रहेछ। म चाहिँ आएको थिइनँ यहाँनिर चाहिँ, फेरि फर्स्ट टाइम आएको। यो चाहिँ मुनिबाट हो, धरहराको मुनि चाहिँ यस्तो। यता हाम्रो भ्लगर दाइ, भ्लगर सोल्टी, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा।
Thank you so much.
के पो गर्दै हुनुहुन्छ तपाईँ त?
भिडियो बनाउँदै हिँडेको।
अनि खै हाम्रो त एन्ड्रोइडले पनि भिडियो भइरहेको छ त, त्यस्तो गोप्रो नै बोक्नुपर्छ भिडियो बनाउनुको लागि।
यो त हुन्छ नि आफ्नै आफ्नै।
ल ल, घरिघरि के अरे हेलमेटमा, घरिघरि हातमा हुँदो रहेछ। यता माथि आमा र छोरीको चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ। कहाँ गयो बुकुने? अब यहाँ माथि जानु आँटेको हामीहरू। अहिले चाहिँ हामी तलदेखि यता माथि माथि, उनीहरू अलि माथि माथि छ। यहाँनिर चाहिँ के हो यो? एउटा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, नौवटा रहेछ। यता पनि बस्ने ठाउँ कति राम्रो रहेछ है। होस्, जाडो हुन्छ त्यता नजाउँ।
उतादेखि निस्किनु पर्छ अरे।
कहाँबाट? भोलि यताबाट आउनु न, यता जाउँछौँ फोटो खिचेर, फोटो खिच्दै खिच्दै जाउँ न।
सर त माथि काम पुगिसकेको छ कि। त्यो त दुईवटा रहेछ है, यहाँ एउटा, यता पनि एउटा, उताबाट पनि कस्तो राम्रो बस्ने ठाउँहरू। यहाँभित्र के छ हौ? यो चाहिँ के हो यो? घाँटीको मन आएको छ मलाई। के गर्दै हुनुहुन्छ हजुर तपाईँ? के गर्दै हुनुहुन्छ?
आरामसाथ बसिरहेको छु त।
के गर्दै हुनुहुन्छ? किन रहेछ बुकुने चाहिँ?
ल चढ्ने रहेछ जुन कहाँबाट छिर्ने रहेछ?
अशोक पारस यता बुकुने, बुकुनेको मम्मी बुहारी। अब माथि जाने हामीहरू। अरे यो माथि आकाश, यो चाहिँ कति राम्रो रहेछ, डल्लो के होला यो चाहिँ, के राम्रो। तपाईँ कहाँदेखि हुनुहुन्छ दाजु? तपाईँ कहाँबाट हुनुहुन्छ? तपाईँको घर कहाँ हो? अब सबैको लाइन हो यो चाहिँ, के को लाइन होस् न।
ऊ यहाँ हौ।
अहिले चाहिँ हामी यहाँ लिफ्ट चढ्दैछौँ है, कतिजना छौँ यता सबै?
हामी सातजना, सातजना।
अघि तलदेखि कति तला पुग्नु अरे?
आठजना। त अनि पारो।
14।
14 तला। खै कहाँ पो छ हौ?
15।
15,
तपाईँको टाउकोले पो छेल्यो कि उल्टो देखिँदो रहेछ।
मोटो मान्छे हुनु भएर होला।
कति धेरै
17 तला,
17, 18,
हिँडेर आने आउँदा त मरिँदैन।
19।
20 अब पुग्यो होला।
पछुताइरहेको होला हिँडेर आउनेहरू।
अब टाउको दुख्यो मेरो त।
रिङ्गटा घुम्ने त हो नि, रिङ्गटा घुम्ने
अरे
झर्दा
के अब?
यस्तो पो हुँदो रहेछ लिफ्ट चढ्दा पनि टाउको दुख्छ त अरे।
चाहिँ
ल हामी चाहिँ माथि पुगिसकेको अहिले चाहिँ। कति तला चढेर आएको हामीहरू?
20।
20 तला चढेर आएको। अहिले चाहिँ हामी फाइनली माथि पुगिसकेको। 25 मिनटभन्दा बढी बस्नुपर्ने पो।
खै यहाँ त फोटो खिच्ने ठाउँ पनि छैन रहेछ।
कति मान्छे भिड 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 भिड। यता यता
नानी नानी नानी।
जाउँ ल। आमामामा वरिपरि मान्छे नै मान्छे।
हामी यो साइडबाट हेरौँ न।
पर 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 उतल्लो चाहिँ के हो? ए फोटो खिच्दै हुनुहुन्छ? के भन्थ्यो हिजो हामी? घामले गर्दाखेरि भिडियो चाहिँ राम्रै देखिँदैन रहेछ, तर कस्तो टाउको दुख्यो मलाई त।
चिसा भएर नि, अग्लो भएर नि त तपाईँहरू।
केही देखि अँ हौ, खै त मलाई डर लाग्यो। फुपाजुलाई माया गर, यहाँ माया गर फुपाजुलाई, फुपाजुलाई माया गर। खै फुपाजुलाई माया गर्छ? ऐ अँ फेरि गर्छ। लु लु गर, यहाँ उम्मा गर फुपाजुलाई। बिचरा त भिडियो बनाउँ त। ऐ फुपाजुलाई माया गर्छ यहाँनिर, उम्मा गर्छ।
यता खै
लु माया गर, माया गर, माया।
यहाँ हुम्मा।
सानो भदैनी सानीले फुपाजुलाई माया गर्दैछ। माथि चाहिँ अघि चाहिँ हामी लिफ्टमा गएको थियौँ, अहिले चाहिँ ओह्रालो झर्दैछौँ। म पारस बुकुनी, पारसको बुहारी, मेरो बुहारी। अनि यहाँ यता हाम्रो भ्लगर दाइ चाहिँ म भ्लग बनाउँदै हुनुहुन्छ है। अनि सासु र आमाजु चाहिँ अलिक तल अगाडि रहेछ, म बिचमा परेछु। अगाडि तिन, पछाडि चारजना, अगाडि दुईजना, म बिचमा। अनि सबैजना आफ्नो आफ्नो फोन बोकेर
यसरी हामी जाँदै है।
हाई हाई हाम्रो मम्मी हाई हाई गर्दै हुनुहुन्छ। यता बुहारी, मेरो बुहारी बुकुने माथि बुकुने, यसको फुपाजुलाई चाख्ने मान्छे। ऊ सबै आफ्नो आफ्नो फोनमा
हामी पनि बनाउँदैछौँ भिडियो। सबैजना यो
ओर्लिँदैछु, ओर्लिँदै ओर्लिँदै जुम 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 जुम। 20 तलाको छ त हौ।
सबैजना तलका मान्छेहरू।
यस गोलो झ्यालमा टाउको नछिराउनु होला छ, तर हाम्रो मम्मीलाई टाउको छिराउनु भयो गोलो आउनु होला घुम्नु, कोही नछिराउनु होला हौ, नछिराउनु होला। बोकुनी बोकुनी बोकुनी, बाई बाई। कहिले तल पुगेन। अनि अर्को कुरा, बुढा ए बुढी बुढा भ्लगर भएपछि गाह्रो हुँदो रहेछ आफ्नो आफ्नो भिडियो बनाउनु पनि। तर मेरो चाहिँ एन्ड्रोइड फोनमा, उसको चाहिँ गोप्रोमा। यो गोप्रो चाहिँ हेलमेटमा टाल्थ्यो, अनि फेरि हेलमेट ल्याउनु नमिल्ने यहाँ माथि भन्दा पनि अब हेलमेट बोकेर हिँड्नु गाह्रो भएर यसरी ल्याएर भिडियो बनाउँदै हुनुहुन्छ त होइन, भिडियो बनाउँदैछ।
यहाँनिर स्ट्यान्ड समाउने किन्नु पर्ने छ क्या अब यहाँ साह्रै अप्ठ्यारो हुन्छ।
उसको युट्युब च्यानल चाहिँ थोप्रा मोटो भ्लग छ। मैले हिजोको भिडियोमा पनि भनेको छु, म मेन्सन गर्छु। सब्सक्राइब नगर्नु भएको साथीहरूले चाहिँ थोप्रा मोटो भ्लगलाई पनि सब्सक्राइब गरिदिएर साथ दिनुहोला।
ल म पनि भिडियो बनाउँदैछु गाइस, मेरो पनि भिडियो आउँछ है।
उसको च्यानलमा उसको भिडियो, मेरो च्यानलमा मेरो भिडियो, दुईजना भिडियो फाल्टो फाल्टै हुन्छ। हेरिदिनु, दुइटै च्यानलमा भिडियो हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। ओह्रालो ओर्लिँदैछु, तल तल मान्छे तल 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 पुगिसक्यो, हामी मात्र पछाडि रहेछौँ नि। टाउको दुखिसक्यो घुम्दा घुम्दा घुम्दा। हाम्रो बाबु त टाउको नछिराउनु होला, लाई पनि टाउको छिराउनु होला, देखेर टाउको छिराउनु हुन्छ। यता तल कस्तो राम्रो देखिँदो रहेछ, तर म चाहिँ होसियार देख्दिनँ, अर्कोहरूले देख्छ होला सायद। अहिले चाहिँ हामीहरू फाइनल्ली धरहरा देख्न सक्नुहुन्छ। धरहराको माथि चढेर 20 तला रहेछ है, मलाई थाहा थिएन। त्यो माथि चढेर पनि आएर पनि अहिले चाहिँ हामी फर्किँदैछौँ। अब कहाँ जान्छौँ? हिजो चाहिँ हामी थोरै समय भए पनि धेरै डुल्यौँ। आज त्यस्तो धेरै घुम्नु जाने सोच छैन, किनकि अरू पनि काम छ, त्यही भएर आज हामी त्यस्तो धेरै डुल्दैनौँ, यहीँ मात्रै हो। भाइले फोटो खिच्दैछ उता पर, यहाँ उभिएको छु। अनि नानी चाहिँ आज बुकुने चाहिँ आज king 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 गरेर मानेकै छैन बुकुने। घामले मेरो अनुहार पनि कस्तो छ, कपाल पनि घिचक घिचक भइरहेछ हावाले, बाइकमा हिँड्दा हिँड्दा होला। फर्किँदै गरेको अहिले माथिदेखि, अघि त तलदेखि यहाँ माथिदेखि चाहिँ यस्तो देखिँदो रहेछ यो। अहिले चाहिँ हामी फर्किँदै गरेको। घामले गर्दा तर राम्रै आउँदैन रहेछ। अघि चाहिँ हामी यता तल ऊ तलदेखि आएको थियौँ। आउँदाखेरि चाहिँ है यहाँ परदेखि योदेखि कल तलतिर छ छिर्ने गेट, टिकट काट्ने ठाउँ पनि। अनि घर जाँदाखेरि चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ यता खै कताबाट त्यताबाट पाइँदैन अरे, यताबाट। ओ डल्लो चाहिँ, ओ डल्लो चाहिँ के, मलाई डल्लो साह्रै मन पर्यो। त्यो के हो सबैभन्दा धरहराको मलाई मन परेको चाहिँ डल्लो है। त्यो डल्लो सँगसँगै यताको यहाँनिर यहाँभित्र पनि राम्रो रहेछ। त्यहाँ नजिकै गयो भने यहाँ अब यहाँबाट राम्रो देखिँदैन।
ल सो गाइस, हाम्रो चाहिँ धरहरा घुमाइ चाहिँ आज यति नै हो है।
अनि यहाँभित्र चाहिँ के छ थाहा भएन।
अरू चाहिँ अर्को पनि भिडियो आउँछ, त्यसैमा जोडेर लगाउँछु।
यो पनि यो भित्र के होला खै थाहा भएन।
त्यही हो, अब अहिले हामी निस्केको यता पोखरी सोखरी पनि बनाएको
यो के हो? यो पोखरी हो।
अनि धरहरा।
भ्लगर मेरो सोल्टीले भ्लग बनाउँदै हुनुहुन्छ। भ्लगर थोप्रा भ्लगर सोल्टीले भ्लग बनाउँदै हुनुहुन्छ यता। चाहिँ हामी धरहराबाट बाहिर निस्किसकेका छौँ। धरहरा घुमेर त्यहाँ वरिपरि खै कता कता घुमेर मलाई त थाहा छैन है, त थाहा छनु चाहिँ। अनि अहिले जब हामी चाहिँ कहाँ लागेको भने भृकुटी मण्डप लागेको, 3 जना 3 डबल 6 जना। पारस चाहिँ नानी बुकुनी साह्रो रोके रोके गरेर ऊ चाहिँ घर गएको छ नानी लिएर। अनि हामी दुईजना अनि जानकी मम्मी 3 जना 4 जना अनि दाजु हुनुहुन्छ अनि एकजना चाहिँ पठाउमा जाँदैछौँ। अब हामीहरू कहाँ भृकुटी मण्डप। तर कस्तो फेस पनि कस्तो आइरहेछ अनि कस्तो भइरहेछ खै कस्तो भइरहेछ रहेछ मेरो। अहिले चाहिँ ठ्याक्क हामीहरू कहाँ पुगेको, रत्न पार्क पुगेको अरे। यो ठाउँ चाहिँ रत्न पार्क रे काठमाडौँको। जोडी मिलेछ भनेर लेखिरहेछ माथि। कसको जोडी मिलेछ खै। गाह्रो छ दिनभरि हिँडाएर यस्तो भात दियो जानकीले मलाई, झोलै झोल चक्टा सकिएको। उसले त यस्तो मासु भात खायो, पापड पनि फालेछ, मलाई दिएको भए खान्थेँ अघि। बोजू के गर्दै हुनुहुन्छ?
किन यता जानकी, यता हुनुहुन्छ हाम्रो दाजु। हिजोदेखि हामी सँगै छौँ सबैजना। यता दुईजना अनि बेहुला बेहुली त होइन है। यता दाजु जानकी सानुकी। अहिले चाहिँ हामीहरू फाइनली 7:30 बजी भृकुटी मण्डपदेखि घर जाँदैछौँ। भर्खर मात्रै फर्किँदैछौँ। अघि त्यहाँभित्र के के गर्छ अनि खाजा खाएर मात्रै हामी चाहिँ घर हिँडेको, किनभने बिहान 1 बजी निस्केको, बिहान होइन 12:30 बजी निस्केको होला हामी घरदेखि। अनि धरहरा घुमेर अनि त्यहाँदेखि घुमिसकेर यता भृकुटीभित्र आएर यता सब्जी गरेर खाजा खाँदा ओर्दा 7:30 भइसकेछ। 7:30 बजी मात्रै घर जाँदै गरेको हामीहरू चाहिँ। एकदम जाडो छ, जाडोमा अस्ति धरानदेखि आउँदाखेरि चाहिँ मार्गी लागेर नाक बन्द भइरहेको थियो, अनि दिनको बाहिर हिँडेर होला। अहिले चाहिँ फेरि घाँटी दुखिरहेको रहेछ मेरो, नाक बन्द हुन्छ दुखेर घाँटी दुखिरहेछ। मम्मी यहाँ हुनुहुन्छ, दाजुको पछाडि बस्नु भएको छ, अनि जानकी अलिक अगाडि होला, हामी दुईजना पछाडि। यहाँ ठ्याक्कै धरहरा पनि देखिँदो रहेछ त राति। धरहरा आइपुगेछ, कति आइपुग्यो धरहरा? धरहरा होइन यो। आज हामी यहीँ दिउँसो आएको थियौँ, तर कति छिटो आइपुगेछौँ अहिले चाहिँ। दिउँसो चाहिँ यहाँ आएको थियौँ हामीहरू धरहरामा, यहाँ घुमेर उता खै कता कता एकछिन घुमेर त्यो उता घुमेको चाहिँ मैले भिडियो बनाइनँ, किनकि नानी थियो, नानीसँग भिड भिड थियो, अनि त्यही भएर भृकुटी मण्डप गयौँ। अनि भर्खर फर्केको धरहरा यो चाहिँ। अब चाहिँ घर जानुपर्ने हुन्छ हामी, जाडो भइसक्यो। राति राति 3 दिन भइसक्यो राति राति हिँडेको हामी चाहिँ, डेली राति राति हुँदैछ घर जाने बेला चाहिँ। हिजो चाहिँ अलिक छिटो भएको थियो, तर आज चाहिँ हिजोको भन्दा पनि ढिलो भएछ हामीलाई। थोरै टाइममा भए पनि धेरै ठाउँ घुम्दैछु हिजो आज। विशेष गरी त मलाई यहाँ घुम्नु ल्याउने मेरो दिदीलाई धेरै धेरै धन्यवाद, र साथै यहाँ मलाई डेली पछाडि राखेर घुमाउने मेरो सोल्टीलाई पनि धेरै धेरै धन्यवाद। राति भए पनि कति उज्यालो, तर राति त्यति धेरै जाम चाहिँ रहेन रहेछ है, अरू बेला जति साह्रो। बेलुकी बेलुकी जाम छैन भन्दै आएको त आमामामा यहाँदेखिको जाम होइन त हो, के विधि सर हो, यो के विधि जाम हो। अनि घर चाहिँ कहिले पुग्नु हामी?
पन्ध्रको जाम त डेन्जर छ त है।
ए यता हुनुहुन्छ दाजु, पछाडि मम्मी। गाह्रो भयो यहाँ हामीलाई।
जानु के कि कोही होला।
जानकी त अगाडि गइसक्यो होला। हिँड्दा हिँड्दा बल्ल जाम कटियो, बल्ल ढुक्क भयो। दिनौँ चिसोमा हिँड्दा हिँड्दा घाँटी पनि दुख्नु थालिसकेको छ मेरो चाहिँ। डेली भिडियो सुरु पनि बाटोबाटै हुने भयो मेरो, अन्त्य पनि बाटोमै हुने भयो, किनकि घरमा अलिक बिजी बिजी पनि हुन्छु। अब घरमा गएर भिडियो बनाइरहनु पनि झेउ हुन्छ मलाई पनि, झेउ भन्दा पनि अलिक अप्ठ्यारो लाग्छ। त्यही भएर बाटोमै भिडियो सुरु गरेर बाटोमै मेरो भिडियो एन्ड गर्दैछु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, जे जस्तो भए पनि राम्रो गरेर हेरिदिनु होला। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसक्नु भएको साथीहरूले चाहिँ फुल भिडियो हेरेर साथ दिनु होला। मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु बाटोमै। अघि पनि मैले बिहान भिडियो सुरु पनि यता कताबाट गरेको थिएँ, अन्त्य गर्नु पनि यतै आइपुगेछु, किनकि पर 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 जाम जाम थियो। अनि अलिक खुल्ला भएकोमा चाहिँ अलिक सजिलो हुन्छ, नत्र हात बाहिर लानै कस्तो गाह्रो हुन्छ।